नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि साथी कथाको पाँचौं श्रृङ्खला लिएर आएको छु। आशा छ तपाईलाई आजका साथी शीर्षकका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोस् र अल अप्सनमा क्लिक गर्नुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ बाल कथा असल साथी शीर्षकको, कथाकार रमा अधिकारी, कादम्बरी। अनिसा विनिताको असल साथी थिए। उनीहरू एउटै कक्षामा पढ्दथे। घर पनि सँगसँगै जस्तो थियो। अनिसा सरल, मृदुभाषी, लगनशील र सहयोगी थिए। विनिता छुच्चो स्वभावकी थिए। अनिसा विनिताको दुःख सुखमा साथ दिन्थे। विनिताको गृहकार्यमा सघाउनेदेखि कहिलेकाहीँ स्कुल जाँदा आउँदा बस भाडा समेत तिरिदिने गर्दथे अनिसा। विनिता भने मौका पर्यो कि अरू साथीहरूसँग गएर कुरा काट्न थालिहाल्थे। बाबै, अनिसा त कस्ती घमण्डी, यस्ता उस्तालाई त मान्छे नै गन्दिन, त्योसित कोही पनि नमिल है। विनिताले आफ्नो बारेमा अरूसँग कुरा काट्छे भन्ने थाहा पाउँदा पाउँदै पनि अनिसा भने विनिताको साथ छोड्दैनथे। साथी भएपछि साँचो हृदयले साथ निर्वाह गर्नुपर्छ भन्ने कुराको राम्रै ज्ञान थियो अनिसालाई। एक दिनको कुरा हो, बाबाले शैक्षिक भ्रमणमा जान स्कुलमा बुझाउन दिनुभएको 300 रुपैयाँ अनिसाले किताबको झोलामा राखेकी थिए। दिउँसो टिफिन समयमा बाहिर निस्केको बेलामा विनिताले सुटुक्क निकाली। कक्षा शिक्षिकालाई बुझाउने बेलामा खोज्दा नभेटेपछि अनिसाले आत्तिँदै भने, विनिता, मेरो पैसा हराएछ, तिमीले देख्यौ? अनिसाको वाक्य टुङ्गिन पनि नपाउँदै विनिता एक्कासी जङ्गिएर, बरु बोल्न मन नलागे नबोले भइहाल्यो नि, त्यत्तिकै चोर दोष लगाउनुपर्छ, कसैको 300 चोर्न नपाएर मर्या छैन। होइन विनिता, मैले तिमीलाई चोर दोष लगाएकी होइन, बरु देख्यौ कि भनेर सोधेको पो त। नदेखा भए देखा छैन भन न, त्यसै किन रिसाउँछौ? अनिसाले शान्तिपूर्वक भनी। त्यो दिन विनिता मुन्टो बटारेर हिँडी। अनिसाले विनिताको चोरी थाहा पाएर पनि साथीको नाताले कसैलाई केही भनिन, तर विनिता चोरेर पनि स्वीकार्न तयार भएन। त्यो घटना भएको दिनदेखि विनिताले अनिसासँग बोल्नै छाडी। अनिसा भने सधैँ बोल्न खोज्दथे। जवाफमा विनिता आँखा तरेर हिँड्थे। विनितामा चोर्ने कुलत नै थियो। उनी आफ्नै साथीको कहिले कलम, कहिले किताब त कहिले पैसा चोर्ने गर्दथे। अर्को एक दिन उनीहरूकै कक्षामा पढ्ने दिपिन भन्ने केटाको अंग्रेजी शब्दकोश हरायो। विनिताको चोर्ने बानीका बारेमा थाहा पाएका दिपिनलाई पुस्तक विनिताले नै चोरेको हो भन्ने निर्क्योलमा पुग्न गाह्रो भएन। हुन पनि विनिताले नै चोरेकी थिए। विनिता घर गइसकेपछि सबै साथी जम्मा भएर भोलिपल्टको एसेम्ब्लीमा स्कुलभरिका सबैको अगाडि विनिताको बेइज्जती गर्ने सल्लाह गरे। साथीहरूको योजना सुनेर अनिसालाई बेचैनी भयो। आफ्नो साथीलाई बेइज्जती गर्न लागेकोले मन थाम्नै सकेन र बोलचाल नै नभए पनि स्कुलबाट घर गएपछि ड्रेस फेरेर अनिसा सरासर विनिताको घरमा गई। विनितालाई सम्झाउन अनिसाले धेरै कोसिस गरे। हेर विनिता, भोलि एसेम्ब्लीमा सबैको अगाडि तिम्रो बदनाम गर्ने सल्लाह गरेका छन् साथीहरूले। तिमीले अन्यथा नसोची दिपिनको शब्दकोश मलाई देऊ, म तिमीलाई बचाउन सक्छु। अनिसाको कुराले विनितालाई केही असर गरेन, बरु उल्टै गाली गर्न थाली। आखिर बोल्दै नबोल्दा पनि सुख नपाउनु, कतिसम्म चोर दोष लगाउन सकेको? मेरो घरमा आएर मसँग नै मुख छोड्न लाज लाग्दैन? मेरो घरबाट गइहालेस्। विनितालाई जे भने पनि अनिसालाई पक्का थियो दिपिनको शब्दकोश विनितासँग नै छ। त्यसैले जबरजस्ती खोजेर भए पनि अनिसाले विनिताकै घरमा सो पुस्तक भेटाई र लिएर गई। भोलिपल्ट एसेम्ब्लीको समयमा प्रिन्सिपलसँग सोधेर दिपिन अगाडि गयो र सबैको सामुन्ने भन्न थाल्यो, विनिता चोर्नी हो, उसले मेरो किताब चोरी, करुणाको इन्स्ट्रुमेन्ट बक्स र अनिसाको पैसा पनि उसैले चोरेकी हो, त्यसैले उसलाई कडा कारवाही गर्नुपर्छ। ऊ सँगसँगै सबै साथीहरूले पनि होमा हो मिलाउँदै भने, हो हो, विनितालाई कारवाही गर्नै पर्छ। दिपिनको कुरा सुने लगत्तै शब्दकोश हातैमा च्यापेर अनिसा अगाडि गई र भन्न थाली, दिपिनको कुरा गलत हो, विनिता यस्तो नीच काम कहिल्यै गर्दिन, ऊ चोर्ने होइनन्। मेरो पैसा त ब्यागबाट खसेर हराएको हो। दिपिनको किताब पनि विनिताले चोरेकै होइन, बरु दिपिनको बेन्च मुनि खसेको थियो, उसले चालै पाएनछ।
मैले देखेर घर लगेर राखेको थिएँ, आज ल्याइदिएको छु। यति भन्दै अनिसाले दिपिनको शब्दकोश फिर्ता गरिदिए। विनिता त्यही थिए। आफूले जति नराम्रो व्यवहार गर्दा पनि आफ्नो इज्जतका लागि साथीले त्यति ठूलो सहयोग गरेको देखेर विनिता छक्कै परी। त्यो दिन कक्षामा लाचारी र हिंताबोधले विनिताले अनिसाको मुख हेर्न समेत सकेन। स्कुलबाट घर फर्केपछि विनिता अनिसाको घरमा गई। गृहकार्य गरिरहेकी अनिसा विनितालाई देखेर छक्क पर्दै भनी, ओहो विनिता, तिमी यहाँ आउन बस। विनितालाई झनै लाज मर्नु भयो अनिसाको सम्मानजनक व्यवहार देखेर। तैपनि आफूले असल साथी चिन्हमा भूल गरेको स्वीकार गर्दै भनी, अनिसा, मैले तिमी जस्तो महान साथीलाई बुझ्न सकिन। तिम्रो धेरै चित्त दुखाए, मलाई माफ गर। तिमीले लगाएको गुण म तिर्न सक्दिन। बिन्ती छ, एकपटक माफी देऊ। अबदेखि म तिमीसँग कहिल्यै रिसाउँदिन र चोरी गर्ने बानी पनि सदाका लागि छोड्दछु। विनिताको कुरा सुनेर अनिसा असाध्यै हर्षित भई विनिताले पनि चोरी लगायत सबै नराम्रा बानी त्यागी। त्यसपछि उनीहरू एक अर्काका असल साथी बनि नै रहे। कथा असल साथी, कथाकार रमा अधिकारी, कादम्बरी। अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक दुईजना साथी र भालु। एका देशमा अजय र विजय नाम गरेका दुईजना साथीहरू थिए। दुवै एक आपसमा निकै मिल्थे। उनीहरू पढ्न स्कुल पनि सँगै जाने गर्थे अनि खेल्न पनि सँगै खेल्ने गर्थे। उनीहरूको यो मित्रता देखेर मान्छेहरूले उनीहरूको प्रशंसा गर्ने गर्थे। एक दिन उनीहरू एउटा जंगलको बाटो भएर कतै जाँदै थिए। जंगल निकै ठूलो थियो। यतिकैमा अजयले यो बाटो आज नजाउँ, मलाई डर लाग्छ भने। तर विजयले दुईजना भएपछि डराउनु पर्दैन भने। विजयको साथ पाएपछि अजय पनि ढुक्क भएर हिँडे। जंगल निकै घना थियो, त्यसैले त्यो जंगलमा जंगली जनावरहरू पनि थिए। दुवैलाई डर पनि लागेको थियो, तर केही परिआएमा एकले अर्कालाई नछोड्ने भनेर उनीहरूले बाचा पनि गरेका थिए। बाटोमा जाँदा जाँदै कतै खस्रा खुस्रुक आवाज आयो। दुवैजना तर्से। उनीहरू भाग्न खोजे, तर उति नै खेर त्यहाँ एउटा खरायो देखियो। खरायोसँग डराउने कुरा भएन, किनकि खरायोले उनीहरूलाई केही गर्न सक्दैनथे। उनीहरूले खरायोलाई नै जिस्काए अनि खरायो भाग्यो। उनीहरू अघि बढ्दै गए। त्यहाँ फेरि एउटा हरिण आयो। उनीहरू अलिक तर्से, तर हरिण आफै उनीहरूलाई देखेर भाग्यो। उनीहरू अझ अघि बढे। फेरि अलिक परबाट कुनै जनावर आउन लागेको जस्तो लाग्यो दुवैलाई। यसपालि भने परबाट एउटा भालु आइरहेको थियो। दुवैले टाढैबाट भालुलाई चिने। यसपटक भने विजय भागेर रुखमा चढिहाले। उनले अजयलाई बोलाउँदा पनि बोलाएनन्। भालु नजिकै आउन लाग्यो। अजयलाई रुखमा चढ्न पनि आउँदैन थियो। उनी निकै डराए। उनले विजयसँग सहयोग माग्दै आफूलाई माथि तान्न हात मागे, तर विजय झन झन माथि चढ्यो। भालु अझ नजिक आउँदै थियो। यतिकैमा अजयले आफ्नी हजुरआमाले भनेको कुरा सम्झिए। बाघ भालुले कहिल्यै मरिसकेको आहारा खाँदैनन्। अब अजयसँग केही उपाय थिएनन्, त्यसैले ऊ त्यही भुइँमा पल्टिएर एकछिन आफ्नो सास रोक्यो। भालु उसको नजिकै आयो र उसलाई सुँघ्यो। रुखबाट हेरिरहेका विजयलाई भालुले अजयको कानमा केही भनेको जस्तो लाग्यो। अजयले सास रोकेको थियो, त्यसैले भालुले सायद उसलाई मरेको मान्छे ठानेर त्यहाँबाट गयो। भालु टाढा गइसकेपछि विजय पनि रुखबाट ओर्लियो। उसले अजयलाई भालुले कानमा के भनेको थियो भनेर सोध्यो। अजयलाई विजयले आफू आपतमा परेको बेलामा धोका दिएकोमा निकै दुःख लागेको थियो। उसले भालुले आफ्नो कानमा आपत परेको बेलामा धोका दिने साथीसँग सधैँ बस्नुपर्छ भनेको कुरा बतायो। यो कुरा सुनेर विजय पनि साथीलाई आपत पर्दा साथ छोडेकोमा निकै लज्जित भयो। यस कथाले जसले आपत परेको बेलामा पनि साथ दिन्छ उनी पक्का साथी हो भन्ने शिक्षा दिन्छ। आजको लागि अन्तिम कथा रहेको छ अदितिको साथी। मलाई अदितिको नङ टोक्ने बानी मन पर्दैन। अदितिसँगको मेरो पहिलो गुनासो यही थियो। आज म हजार कोसिस गर्दछु, तर त्यो जस्तो निश्चल मन दुखाइ गर्न सक्दिन। त्यस्तो मिठो उजुरी उठ्दैन। भोगाइका एउटा होला, पात्र एउटा होला, घडी एउटा होला, तर यहाँ भाव सापेक्षिक हुँदो रहेछ। अव्यस्त भोगाइका भावना व्यावसायिक भइदिँदा रहेछन्। घाँटीमा मेरो लागि। बायोलोजी ग्रुपमा रहिनछे। मेरो अंग्रेजीको क्लास सँगै भएर मनमा निकै घाउ पोखिसकेको थिए। पहिलो मन पराई, पहिलो माया डरलाग्दो हुन्छ। रन्कोमा कसो म फिजिक्स ग्रुपमा सरुवा भइन। हुन त नगए पनि लसारपाटो केही लागेन। बायोलोजी पढ्ने सबै डाक्टर कहाँ भइँदो रहेछ र। एक हेराइ मनक्के थियो। अदिति मन परिन्। माया लागे जस्तो भयो। सुरुमा अंग्रेजी कक्षा मात्र थियो। बिस्तारै ल्याब रिपोर्ट, फिजिक्स ट्युसन, क्यान्टिनका खाजाले मेरो मायाका डोरा बढ्दै गए। छन हेऱ्यो छन माया लाग्ने।
अल्लारे बैस अनि बैसको सपना। म निकै पुल्के थिएँ। टोलाएको हेराई र ओल्सिएको बोलाइले मात्रै मायालुका मनमा माया प्रसारित हुने भए संसार अर्कै हुन्थ्यो होला। यहाँ व्यक्त नभएका माया कतिले नै पो बुझ्छन् र संसार किन पो सजिलो भइदिन्थ्यो। 20 भन्दा अगाडि कोही मन पराउनु, मन पर्यो भनेर भन्नु, केही प्रयासपछि जवाफ पाउनु एउटा मेलो। तर मन परेकी केटीलाई आफ्ना धेरैजसो साथीभाइले मन पराउनु, दुई चारले उही सामु गएर भनी टोपल्नु अनि त्यस्ता मायाका अनेक प्रस्ताव खाएर थेत्तरी भएकी केटीलाई आफ्नो बनाउनु चाहिँ ठाडो भिर जोत्नुभन्दा गाह्रो। तर वैशको आँट नै बेग्लै, माया बेग्लै अनि मायाका कसरत बेग्लै। म बिना प्रयास हार किन पो स्वीकार्थे। मैले निकै तयारी गरेँ। पहिले माया हार्ने आँट कसको हुन्छ र? अदितिका काकालाई नमस्कार ठोकियो। उसका साथीको बस भाडा तिरियो, कलेजका बाटा फेरिए, दौतरीका गुनासा खेपिए, अनेक तान बुनियो। म माया जित्ने दौडमा थिएँ, निकै व्यस्त थिएँ। दिन आयो, मौका आयो। अदितिका नजानिदा इसाराले हौसला दिए। मैले आँट जुटाए। तपसिल काटेर भन्दा उनले लजाएर स्वीकारिन्। म पास भएँ। मायाको स्वीकारोक्ति बडो अप्ठ्यारो अनुभव थियो। एकहोरो पिरो लिएको अल्लारेलाई मायाले हुन्छ भनिदिँदा नचाहिँदो हलुङ्गो भयो। न आकाश न धरती, केवल मायाको स्वीकारोक्ति मात्र बाँकी हुँदो रहेछ। एउटा असहज निर्वाण पाएँ मैले, तर त्यो अनुभव क्षणिक मात्र। पलभरमै बर्सिने बर्सिने अनेक जिम्मेवारीले थिचेर जस्ताको त्यस्तै। आखिरमा बस्ने सामाको सङ्घर्ष। अदितिले स्वीकारेपछि मेरो रुटिन फेरियो अनि मायाका नियमित भेट, कलेजका हिँडाई, छड्के हेराई, मस्केका ठुस्काई, लबस्तो र आँसु, के के हो के के। त्यो समय त के बित्यो बित्यो, क्या जीवन बित्यो। मेरो आइएससी सकियो। उनी फिजिक्स ग्रुप प्रोफेसरतिर लागिन्। आफू नेम धाइयो। भेटघाट केही कम भयो, स्वाभाविक थियो। एन्ट्रान्स कोचिङका दिन चल्दै गए। फुर्सद अनुसार अदितिसँग भेट हुन्थ्यो। बाँकी संसार नेममै आउँथ्यो। समय चलेकै थियो। केही महिनापछि कोचिङ सकियो। उनले इन्जिनियरिङको पढाइ थालिन्। मेरो नाम महाराजगञ्जमा निस्केन, बीपीमा पनि निस्केन। शिक्षा मन्त्रालयमा पछि शिक्षा मन्त्रालयमा पुछारतिर। इन्जिनियरिङको पनि एन्ट्रान्स दिन पर्ने। घरमा यही यही राग, अदितिको पनि यही राग। जोस थियो, आफूमा विश्वास थियो। मैले पहिलो पटकमै किन हार मान्थे र? घुँडा जोतेर मेहनत गरे। अदितिलाई कम भेटेर पनि एन्ट्रान्स तयारीमा लागे अनि दोस्रो पटक एन्ट्रान्स दिए। अह, यो पटक पनि नाम निस्केन, न महाराजगञ्जमा न बीपीमा। अनि इन्जिनियरिङको राग फेरि सुरु। वैशामा हजार तान बुनेर मायाको सङ्घर्ष जित्नु एउटा कुरा, तर महाराजगञ्जको एन्ट्रान्समा दुई दुईचोटि पछारिएर ब्ल्याकफिक पढाइ रोज्नु अर्कै कुरा। मेरो पीर दीप श्रेष्ठकै भाकामा मिलेको थियो। उपाय थिएन, मैले पनि सुरु गरेँ इन्जिनियरिङ। कहिलेकाहीँ समय यस्तो उत्ताउलो भइदिन्छ, गुनेका सबै कुरा उत्तानो पर्छन्। उमेर 16 होस् या 70, कतिले यहाँ मायाका लागि आनन्द मनले संसार हारेका छन्, हार्दैछन्, फेरि पनि हार्छन्। तर हारेको लडाईँमा माथि माया हार्न पर्दा नमिठो बिजाउँछ। मैले अदितिलाई हारी नै हालेको त होइन, तर उनी पढेको कलेजमा भन्दा अर्कै कलेजमा भर्ना हुन पर्ने भयो। बाउले चिनेका मान्छे ठाउँमा भइदिँदा तन्नेरी छोरालाई अनेक अप्ठ्यारो पर्दछन्। बुबाको चिन्जानले मेरो इन्जिनियरिङ निकै सस्तोमा मिल्ने भयो, तर विडम्बना अर्को कलेजमा। कहाँ मेरो मायाका सपना, कहाँ इन्जिनियरिङमा मोलतोल। मैले निकै तर्क राखे, सबै फोस्रा भइदिए। एकपछि अर्को ठोस। समाजले आफूलाई चिनाउँदै थियो, म समाजलाई चिन्दै थिएँ। मेरो पहिलो वर्ष सुरु भयो। पढाइ घस्रिन थाल्यो। मायाका भेटहरू हाट सरह हुन थाले। हामी कि शनिबार कुर्दथ्यौँ कि उपत्यका बन्द। हामीलाई भेट्न बहाना चाहिन्थ्यो। कहिले जुट्थ्यो, कहिले जुटाउन पर्थ्यो। म महाराजगञ्जको ठोकरपछि गर्मी भएको थिएँ। तन्नेरी जोस पछारिएको थियो। अदिति भन्दा एक ब्याच जुनियर थिए। कैयन पटक भाले अस्तित्वको सोचाइ नआएको होइन, तर यहाँ बाँड्नेलाई रुगा लाग्छ, सुस्केराले उडाइजाने माया थिएन मेरो। मैले जानेको त्यही हो। मैले मेरो माया त्यति हलुको हुन किन दिन्थे र? मैले डाक्टरी सपना हारेको अवस्था थियो, तर आदिति मेरो सत्य थिए। मैले उसलाई जितिरहेको थिएँ, उसले मलाई जितिरहेकी थिए। आदिति लगभग उस्तै थिए, बोलिरहनु पर्ने। अझ उसका बातमा इन्जिनियरिङ छिरेको थियो। ऊ कुरा पुग्दथे, फिजाउँथे, चलाउँथे। म एकनास उसका कुराहरू टिपिरहन्थे। बेला बेला म उसको कुरा पक्रन्थे, ऊ रिसाउँथे। एकैछिन बोल्दिनथे। म फकाइ झैँ गर्दथे, ऊ फकिदिन्थे।
समय निमेषमै बित्दथ्यो। हिँड्ने बेलामा म अदितिका सबै कुरा बटुल्थे, पोको पार्थे अनि ऊबाट पर हुँदा एकान्तमा फुकाएर मिलाउँथे, सजाउँथे। माया पनि भाग हुँदो रहेछ, अध्याय हुँदो रहेछन्, अनुच्छेद हुँदा रहेछन्। म सम्झन्छु, हो त्यही हो। मेरो मायाको त्यही अध्यायमा मलाई आइएससीको मायाको अध्याय साङ्केतिक लाग्दथ्यो। जाबो छड्के आँखा हेराई दुई चार लवस्तर आँसु अनि मायाको स्वीकारोक्तिलाई के सम्पूर्ण माया भन्नु? मैले मायाको त्यो अध्यायबाट अघिल्लो अध्यायलाई यस्तै देखेँ, तर विडम्बना, कथा नसकिएसम्म अध्यायका जोखाई चोखा भन्न के सकिन्छ र? यहाँ भोगाईले जोख्ने सत्य र तिनका अनुभवले जोख्ने सत्य फरक भइदिन सक्दा रहेछन्। भोगाईभन्दा तिनका अनुभवको भार बढी हुँदो रहेछ। इन्जिनियरिङ चल्दै गयो। म अब्बल विद्यार्थी भन्ने भइन। धाएको खेती धाएको माया उस्तै उस्तै रहेछ। मायामा लागेको तन्नेरीका अनेक जिम्मेवारी थिए। म जसो तसो धान्दै थिएँ, तर पनि हाम्रो मायाको कुरा हामीले सकेसम्म लुकाएर नै राखेका थियौँ। चुनिएका केही र पुराना केही साथीहरूलाई मात्र थाहा थियो। कलेज फरक भएकोले पनि धेरैले थाहा पाउन सकेका थिएनन्। साथीभाइका मायाका कुरा चुहिँदा म मन्द रूपमा दङ्ग पर्दथेँ। मेरो कुरो लुकाउन सकेकोमा। बिचराहरू स्वतन्त्र मनमा धेरै उम्रिन्छन्, व्यस्त मनमा भन्दा। मेरो मन व्यस्त थियो, मेरो सपना व्यस्त थिए, म खुसी थिएँ। तर मनलाई परिवर्तन हुन घटना घट्न पर्दैन। एउटा झिनो तरङ्गले छोइदियोस्, निमेषमै मन एक ब्रह्माण्डबाट अर्को ब्रह्माण्डमा पुगिदिन्छ। हामी मनको यो गतिको अगाडि निरीह हुन्छौँ अनि एउटा भावना गोड्दै गरेका हामीलाई सरक्क लगेर शङ्का, तर्क र अविश्वासको घना जङ्गलमा छोडिदिन्छ। अनि ती भाव हामी छाट्न खोज्छौँ, तिनले हामीलाई बेर्दै जान्छ। हामी कक्षा चढ्दै गयौँ, विषयहरू साँगुरा र ठाडा हुँदै गए। आदित्यले मलाई कोर्स मेटेरियलमा सहयोग गर्दथे। म पढेझैँ गर्दथेँ, बुझेझैँ गर्दथेँ। कुरो ऊ तेस्रो वर्षको हुँदा हो। उसले मलाई दिएका मेटेरियलमा नचिनेको अक्षर देखे, मनमा चस्स भयो। विश्वास पातलिँदा आगो सल्कन बेर लाग्दैन। जितेको भूगोल मायाले मागुन्, दोस्रो सोचाइ बिना अर्पिन्छ। तर तिनै माया एक भित्ता टाढा हुने छनक मिलोस्, मनले लाख सोचिदिन्छ। माया आफैमा पवित्र हो, तर प्रेमीहरू लोभी हुन्छन्, प्रेमिकाहरू लोभी हुन्छन्। भाकल नपुग्दा ईश्वरको अस्तित्वलाई त शङ्का गरिन्छ। झन् त मायालु भन्दा एक कक्षा तल बाँचेको प्रेमी। ती अक्षरहरू नचिनेका मात्र थिएनन्, एक शब्दहरू थिए, वाक्यहरू थिए, संवादहरू थिए, त्यहाँ छेडाइहरू थिए, मस्काइहरू थिए। मैले ती अपरिचित लेखाइमा माया जित्न गरिने परिचित दाउहरू देखेँ, बुन्दै गरेको घरहरू देखेँ। म कसरी चिन्दिन थिएँ होला र? ती सबै अनुभवहरू मेरो अंश अंशमा थिए। उजो थियो, उसले आफ्ना दाउ राख्दै थियो माया जित्ने। यहाँ एउटै नारीमा हजार प्रेमीहरू पागल हुन्छन्। म एक थिएँ, ऊ अर्को हुँदो हो। तर अदिति त जानकार थिए। हामी माया बुन्ने हरेक गोरेटो सँगै हिँडेका थिए, हिँडिसकेका थियौँ। व्यक्त अव्यक्त मायाका पदचाप सबैसँग अभ्यस्त थियौँ। तर मैले अदितिलाई फेरि तिनै गोरेटाहरू हिँड्दै गरेको भेट्टाएँ अर्कैसँग। मायाको बाटोमा अनेक डाँडा काटेर एक घुम्तीमा मसँगै भएको प्रेमी अर्को सिरामा किन यात्रा सुरु गर्दछ? यात्रा एउटै, यात्री एउटै, समय एउटै, तर फरक फरक पदयार्थीसँग भिन्न मोडमा यात्रा कसरी सम्भव छ? म खङ्ग्रङ्ग भए, मन चिसो भयो। ती नचिनेको अक्षरले नाम पाए। ती नचिनेका अक्षर अब वाक्य भए, मुक्तक बने, कविता बने। ती कविताहरू अदितिका पुस्तकबाट उठेर उसका भाका गाँजिए। ती शब्दका, ती हरफका कोलाहलले मलाई क्रुद्ध बनाउँदै लग्यो। म मनबाट बिरामी हुँदै गएँ। अदिति त्यो साथीका कुराहरू सुनाउन थाली। जान्ने मान्छे, गुरुवर्गको प्यारो, मिजासिलो, सहयोगी आदि आदि। उसका प्रतिभावहरू पनि कति हुन्। म मनबाट आफैसँग कमजोर हुन थाले। अदितिका बातमा सधैँ उसको साथी हुँदैन थियो, तर पनि म घरिघरि ती बातमा उसलाई खोज्दथेँ। मैले भित्र मनको तापलाई मेरा व्यवहारमा प्रसारित हुन नदिन भरमग्दुर प्रयास गरे। अदिति मेरी मायालु थिए, मेरो आधिपत्य होइन। यही भावले मलाई सम्हाल्यो। म निको हुन थाले। अदितिले इन्जिनियरिङ सके, म चौथो वर्षमा पुगे। इन्जिनियरिङको एउटा औसत विद्यार्थीले 4 वर्षमा पाठ्यक्रम मात्र पढ्दैन, समाजको दाउपेच पढ्छ, परीक्षाका साथै जीवनका समस्या सामना गर्न सिक्छ अनि तिनबाट पछारिँदा उठ्न सिक्छ, तिनलाई छल्न सिक्छ। म पनि सिक्दै गएँ, व्यवहारमा छिप्पिँदै गएँ। व्यक्त अव्यक्त मायालाई जीवन सुम्पने आँट मायाको एउटा अध्याय हो, तर मायाका सबै सगरमा हुँदैनन्। कति मनको खाडलमा बसिदिन्छ, कतिले सपना बिजाउँछ। यी सबै अनुभवलाई पचाएर मायालुलाई मनको सागरमा राखिराख्नु मायाको अर्को अध्याय हो। मैले त्यही जान्दै थिएँ, त्यही बुझ्दै थिएँ। अदितिको साथीका प्रतिभासँग म सन्तुलित हुँदै गएँ। उसका विशेषणहरूसँग म सहज गएँ।
म सहज हुँदै गएँ। समयको कुरो हो। मौका मिल्दा ऊ एक दिन भेटियो। अदितिले चिनाइन्। मैले भर्खर चिने झैँ गरे। चिनजान पनि अचम्मको हुन्छ। पात्र भेट्नु अगाडि नै उसका तमाम व्याख्याहरू बटुलेर हामी एउटा बिम्ब बनाइसक्छौं अनि साक्षात पात्र भेटिँदा उसलाई जेनतेन बिम्बहरूसँग जोड्ने प्रयत्न गर्छौं। मैले पनि अदितिको साथीलाई उसको बिम्बसँग जोड्ने प्रयास गरेँ। हामी यही त मात खान्छौं। बनाइसकेको बिम्ब फोर्न सकिँदैन अनि हाम्रा व्यवहारहरू चोखा हुँदैनन्। म अपवाद भइन। अग्लो केटो, छोटो कपाल, फोस्रो जिन्स, हलुका भाषा आदि। उमेर व्यवहारले एउटा घुम्ती काटेपछि लवाईको खासै महत्व हुँदैन। उसले पनि त्यो बुझिसकेको पाए। अदितिले हाम्रा व्यक्तित्व जोड्ने प्रयास गरी। ऊ हामीलाई समभुज बनाउन खोज्दै थिए, तर म भावना विषम कोणमा उभिएको थिएँ। त्यसैले त्यो सम्भव भएन। म उसँग गरौँ नै भइदिए। अदिति जागिरी भइसकेकी थिए। उसको पहिलो जागिर, मेरो चौथो वर्षका व्यस्तता। हाम्रा भेटहरू राम्रैसँग पातेलिएका थिए। ती भेटमा मायाका चिचिला हाँसो, जिस्काई ठुस्काई फकाई भन्दा पनि व्यवहारका सल्लाहहरू, समाजका अवलोकनहरू, अवलोकनका विषयहरू छलफल हुन्थे अनि तिनै छलफलमा हामी एक अर्कालाई उडाउँथ्यौं, रिसाउँथ्यौं अनि फेरि तिनैमाथि हाँस्थ्यौं। उसको साथी उसका विषयका बातमा एउटा नियमित उपस्थिति लिएर आउँथ्यो। म मिलेसम्म उसलाई पन्छाउँथे। समय बतासियो। मैले इन्जिनियरिङ सक्दा नसक्दा अदिति विदेश जाने भई। मैले उसलाई नजाऊ भन्ने तर्क थिएन। गाह्रो त उसलाई पनि उत्तिकै भएको थियो। उसले मलाई जसरी पनि विदेश आउने बाचा गराई। हामीले विवाहको बारेमा नसोचेको, सल्लाह नगरेको होइन, तर दुवैले आफूलाई तयार पाएनौं। सङ्घर्षको सम्बन्धहरू, सम्बन्धका निर्णयहरू कस्तोसम्म प्रभाव पार्छन् भने हाम्रो विवाह एउटा विकल्पको रूपमा उभियो, जसको सपना हामीले वर्षौंदेखि बुन्दै बसेका थियौं। आज सबै थोक हातमा हुँदा हामीले आफूलाई तयार भेट्टाएनौं। यो व्यवहारले छिपिएको परिणाम हो या समयसँगै परिष्कृत अद्यतन माया, मलाई थाहा छैन, म जान्दिन पनि, तर मेरा देवता साक्षी छन्। यो निर्णय लिँदा मेरो माया 20 को 19 पनि भएन। अनि मलाई थाहा छ अदितिको मन पनि चोखो नै थियो। उसले गाह्रो गरी जान्छु भनी, मैले बोझिलो हुन्छ भने। हामी धेरै पछि सँगै रोयौं। ऊ विदेश गई, म नेपालकै जागिरमा अल्मलिएँ। विदेशको पढाइ, छात्रवृत्तिको ताकमा ऊ उसको साथीकै विश्वविद्यालयमा पुगे। परदेशीका हजार समस्या हुन्छन्। मैले किनै गुनासो गर्नु थियो र मैले गरिनँ। उसले छात्रवृत्ति पाई, खुसी भई, मलाई सन्तोष नै भयो। म पनि विदेश जाने ताकमा लागे। अदितिले सहयोग गरी। 6-8 महिना त्यसै लाग्यो। पहिलो प्रयास गरे, भिसा लागेन। केही तामझाम मिलाए। दोस्रो पटक पनि लागेन। तेस्रो पटक पनि नलाग्दा मैले हारे। मैले महाराजगञ्ज सम्झे। कहाँ डाक्टरी सपना चकनाचुर भएको ठिटो, कहाँ मायासँग जीवन जोडिने सपना चिनेको लोग्ने मान्छे। महाराजगञ्जको नतिजामा म रिसाएको थिएँ, उफ्रेको थिएँ। यहाँ म बाहिर शान्त भएँ, भित्रभित्र रोएँ। अदिति अत्तालिए। मैले पछि विद्यावारिधि गर्न आउँछु भनी कुरो पल्टाएँ। सङ्घर्ष छोडेर अदिति फर्कन गाह्रो थियो। म जाने उपाय तत्काल देखेन। उसलाई फर्क भन्न सकिन। व्यवहार बुझ्दै जाँदा म नेपाल नै बस्ने छाँट भयो। अदितिलाई दुविधा भयो, गाह्रो भयो। मैले त्यही अनुभव गरेँ। मायामा त्याग पनि हुनुपर्दछ। मेरो विचारले यस्तै दिशा लियो। म अदितिको साथीको पुरानो बिम्ब फोड्न थाले। उसका विशेषणहरू बटुलेर म नयाँ बिम्ब बनाउन थाले। कथा रहेको थियो अदितिको साथी। यो सँगसँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो ठूलो भिरमा पानीको कुवा के हो र यसको सही उत्तर हो आँखा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ अति नपत्ती पिँधमा बत्ती के हो। प्रश्न एकपटक फेरि, अति नपत्ती पिँधमा बत्ती के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं कमेन्टतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ इपेश थापाज्यू, पेटको नाइटो हो सर, ठूलो भिरमा पानीको कुवा भन्नुहुन्छ। त्यसैगरी निशा राई भ्लगज्यू लेख्नुहुन्छ, साँच्चै राम्रो प्रस्तुति जमिन सर भन्नुहुन्छ। भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, चारवटै कथा धेरै राम्रो लाग्यो तर छोटो छोटो भयो दादा, thank you दादा यति मिठो भोइसमा कथाहरू सुनाउनु भएकोमा। अनि गाउँखाने कथाको आन्सर चाहिँ थाहा भएन दादा भन्नुहुन्छ।
धन्यवाद कमेन्टको लागि। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार, शुभ सन्ध्या। आजका कथाहरू पनि एकदमै उत्कृष्ट छन् अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। अनि आजको उत्तर आँखा हुनुपर्छ भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी मनोज थेगिमज्यू लेख्नुहुन्छ, आँखा हो सर आजको प्रश्नको उत्तर भन्नुहुन्छ, सही उत्तर। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू भन्नुहुन्छ, धन्यवाद। आकाश तामाङज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, कथा राम्रो छ अनि म तपाईँको कथा सधैँ सुन्ने गर्छु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी आशिष तामाङ वाइबाज्यू लेख्नुहुन्छ, I love listening your voice, so beautiful story, thank you भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सीता पुनज्यू लेख्नुहुन्छ, फर्स्ट कमेन्ट एन्ड लाइक भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी नमस्ते फ्रम लेमुहाङ राईज्यू लेख्नुहुन्छ, थर्ड कमेन्ट। त्यसैगरी बुद्ध बहादुरज्यू लेख्नुहुन्छ, हाई आयो गाउँ खाने कथाको चाहिँ हो नाइटो भन्नुहुन्छ। कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनु होला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।